Welcome to my YouTube channel. मेरो मन तन धड्कन हृदयदेखि नै welcome गरेँ, स्वागत गरेँ बोलेरो भ्लगमा। साथीहरू, आज चाहिँ यात्राको लागि सामान लोड गर्नको लागि अब बनेपा जान लागेको साथीहरू यहाँ पार्किङमा अहिले है।
मलाई दाजुभाइ जोडी
पार्किङबाट चाहिँ अब सामान लोड गर्नको लागि बनेपा जान लागेको। हाम्रो पार्किङ चाहिँ यही हो, टक्क पार्किङमा बसिराख्नु भएको छ।
सेवा सुविधा टन्नै छ भनेर भन।
भ्यालीभित्र वा भ्याली बाहिर सर्वसुलभ र सुरक्षित तरिकाबाट सामान ढुवानी गर्नु परेमा वा दक्ष कामदार चाहेमा हामीलाई सम्झनुहोस्। होइन त दाजु?
दक्ष कामदारहरू फोटो देखाउँ।
दक्ष कामदारहरू। हेलो साथीहरू, यस्तै हो। अब सामान लोड गर्नु बनेपातिर जान्छौँ होइन। भोलिको यात्रा चाहिँ हाम्रो उता तनहुँ भीमात, तनहुँ नै होला सायद, भीमातको यात्रा छ भोलि। अनि आज सामान लोड गरेर राख्ने हो। त्यसैले अब हाम्रो बोलेरो भ्लगको ब्रदरको चाहिँ नि सेतो घोडा लोड गर्नको लागि चाहिँ एकदम रेडी अवस्थामा औजारहरू पुरा हालिसकेका छौँ। आज लोड गरेर ग्यारेजतिरै राख्ने हो गाडी। अनि भोलि चाहिँ हाम्रो बिहानै 5:30 बजेको यात्रा हुन्छ। हाम्रो चाहिँ यात्रामा म सहित 3 जनाको स्मल टोली छ है भोलि चाहिँ। सदा चाहिँ जम्बो टोलीको यात्रा हुन्थ्यो, आज चाहिँ भोलि चाहिँ स्मल टोलीको यात्रा। अहिले लोड गर्नुको लागि भतिज गेटो पनि जान्छ। ल भतिज गेटो एकजना आयो, यो पनि स्मल केटो, अर्को एकजना भाइ छ।
आयो स्मल
हामी चाहिँ 3 जनाको चाहिँ नि टोली आज चाहिँ लोड गरेर राख्ने हो।
भोलि जाने
त्यसैले
ल।
अब लाग्यौँ हामी।
2400 कमायो भने होइन, ल गाडी खाऊ।
ल दाजु Bye bye.
2400 कमायो भने
क्यामराम्यान क्यामेरा समाउ। हामीले चाहिँ सिग्नलको मात्रै भर गर्नु हुँदैन, हातले पनि चाहिँ नि सिग्नल दिनुपर्छ, हात पनि सिग्नल नै हो।
चलो चलो चलो।
हाम्रो पार्किङ चाबेल ओह्रालो अघि भनेको साथीहरूलाई होइन। हाम्रो चाहिँ नाला हुँदै जानुपर्छ, बनेपा नपुग्दा अलि नाला छेउमा छ हिमालको फ्याक्ट्री, हिमालबाट लोड गर्ने हो सामान। सुन पसलको, यसको नाम पनि सेफ हो। सधैँ चाहिँ ब्याङ्कको लान्थ्यो भनेदेखि आजको लोड चाहिँ सुन पसलको लागि छ है साथीहरू, सुन राख्नको लागि। ठ्याक्कै चाबेल चोक। काठमाडौँमा चाहिँ जामले नै चाहिँ नि जिन्दगी सत्यनाश बनाउँछ होइन। आयु हुन्छ जम्मा 60 वर्षको, अब आधी त सुतेरै जान्छ, 30 वर्ष त सुतेरै जान्छ, 60 वर्ष आयु। अनि अब खाना खाने, खाजा खाने, चिया खाने, समय कटाउँदा यस्तो गरेको क्यामेराम्यान।
यस्तो गर्नु यहाँ चाहिँ देखाउनु त्यही त म क्यामेराम्यान त मैले सबै देखेको हुन्छ।
अनि ए हो, चिया खाँदा खाना खाँदा यताउता अब गर्दाखेरि अब दिनमा एक दुई घन्टा त्यत्तिकै लस हुन्छ।
अनि
हामी चाहिँ के अरे चाबेल पिपल रोडबाट चाहिँ काँटै छिरेर वैकल्पिक बाटो प्रयोग गरेर जान्छौँ, एकदम छिटो छरितो। बाटो छोडिदिउँ भन्ने चाहिँ भावना चाहिँ हुँदैन कसैमा, सकेसम्म पेलौँ मितौँ भन्ने मात्रै सोच हुन्छ।
आफै अगाडि जाउँ है।
साथीहरू वैकल्पिक बाटो हुँदै गोठाटार डाँडातिर आइपुग्यो है हामी त। यो चाहिँ गोठाटार डाँडो। अब के भन्ने त अब त्यसपछि चाहिँ सिधै मूलपानी निस्किएर मूलपानीबाट बोडे अनि राधे राधे निस्किएर कमल विनायक हुँदै जाने हो। यो बाटोमा चाहिँ जाम पर्दैन क्या साथीहरू। म त फेरि जाम नपर्ने नपर्ने बाटो पो छानेर हिँड्छु त। ल हेर्नुहोस् त, फोहोरको गाडी फोहोर बोकेर आएको, अगाडि पनि मान्छे रहेछ हौ, शक्तिमान ठुलैबाट चस्मा लगाएर हिँडेको रहेछ।
यता छैन है।
यत्रो 1500को चस्मा यार केटाहरूले वेल्डिङ गर्न दिएको, फ्ल्याप्पै भाँच्नु पारिदिएको।
भाब्नु पो तपाईँ त बरु देखेरै मान्छे छ भन्नु नि, मेरो त माथि कालो क्या थाहा छैन।
हामी चाहिँ भक्तपुरतिर पुगिसक्यौँ। भक्तपुर अहिले यो के भन्छ यो ठाउँ चाहिँ फेरि अब महालक्ष्मी आइपुग्नु लाग्यो हो है।
महालक्ष्मी।
महालक्ष्मी चाहिँ अब तपाईँको केही सेकेन्डमा हामी महालक्ष्मी पुग्छौँ। अहिले भक्तपुरमा चाहिँ मेला लागिरहेको छ। मेलाको कारणले अलिकति गाडीमा पनि, गाडीमा भन्दा नि बाटोमा अलिकति भिडभाड जस्तो माहौल देखिरहेको छ अहिले। अब गाडीमै भन्दा नि अब यो बस आएको बाटोबाट चाहिँ चाकु नारायण थान जाने बाटो हो। अब हामी यहाँबाट सिधै जाने, सिधै जाँदाखेरि नमोडिकन सिधै गयो भनेदेखि फेरि नगरकोट पुग्छ। हामी चाहिँ कमल विनायक भन्ने ठाउँबाट चाहिँ दाहिने मोडेर अलिकति तल गइसकेपछि श्यामसिंह आउँछ, त्यहाँबाट देब्रे मोड्नु पर्यो, नाला हुँदै जानुपर्ने हुन्छ। हाम्रो चाहिँ यहाँनिर भतिज केटोको चाहिँ नि मोबिल पसल छ है।
मोबाइल पसल
अब त्यो रियलमी लेखेको, एमआई छौमी लेखेको, त्यो चाहिँ भतिज केटोको मोबाइल पसल, राज मोबाइल पसल, बाबु मोबाइल पसल छ कि भान्जो मोबाइल पसल होला यहाँनिर।
यो मोबाइल पसल होइन त,
मोबाइल पसल यही हो। अहिले चाहिँ स्टाफ मात्रै हुनुहुँदो रहेछ। साथीहरू हामी नाला कटेर अगाडि लागिसक्यौँ। अब पुग्नु पुग्नु लागिसक्यो फेरि हिमाल कम्पनीमा, फ्याक्ट्रीमा। यो चाहिँ वाइन फ्याक्ट्री हो है साथीहरू। यो हरियो बारेको जस्ताले बारेको चाहिँ यो वाइन फ्याक्ट्री हो। नेपालमा वाइन पनि बन्छ, नेपालमा बन्न त बनिहाल्छ, यहाँ नालामा पनि बन्छ भनौँ न। उता उतातिर पनि के के हुन्छ। अनि ठ्याक्कै अब आइ नै पुगिसक्यो, लगभग पार्किङै भइसक्नै थालिसक्यो।
कम्पनी
यही नै हो हिमाल फ्याक्ट्री। ल ठ्याक्क हिमाल फ्याक्ट्रीको चाहिँ कम्पाउन्ड यही हो। अनि यहाँनिर बोर्ड पनि छ,
बोर्ड पनि देखाइदिउँ ल, हिमाल कम्पनीको बोर्ड।
क्यामेराम्यान पनि बोल्छ मेरो त क्यामेरा। ल हिमाल फ्याक्ट्री यहाँनिर आइपुगिसक्यो। यता गेट खोलेर जानुपर्ने यही हो। अङ्ग्रेजीमा लेखाएर चाहिँ म चाहिँ पढ्दिनँ, यो अलमल हुन्छ है। अब मेरो चाहिँ काम सुरु गर्नुभन्दा अगाडि चाहिँ भोला नखाइसम्म चाहिँ मेरो जाँगरै चल्दैन, त्यही भएर म दोकानतिर जानु पऱ्यो भोला खानुलाई। यहाँ परतिर दोकान छ है, गाडी यहाँनिर छ फ्याक्ट्री अगाडि। ल डबल डोरको सेप पसलको चाहिँ यही होला सायद, हामीले हाल्ने फिटै भएर हिँड्छ। यहाँ फ्याक्ट्रीको गाडी। बब्लु फ्याक्ट्रीभित्रै छु म हिमालमा है। अब उताबाट गाडी लिएर आउँछु, यता हाल्नु पऱ्यो गाडी, लोड गर्नु पर्ने त्यहाँ उता सेप हो। यहाँ चाहिँ काँटी किलादेखि चाहिँ ब्याङ्क सुन पसलमा राख्ने सेपहरू।
बन्छ है। गाडी पनि ल्याइसक्यो पार्किङमा है, पार्किङ भन्दा पनि फ्याक्ट्रीमा लोड गर्न ल्याइसक्यो। अब सामान चाहिँ भिमात सुन पसलको लागि लानुपर्ने यो चिज चाहिँ यही हो है, सेप यही हो। यसको चाहिँ वेट चाहिँ 850 केजी भन्ने चाहिँ बजारमा हल्ला सुनिरहेको थियो होला पनि है। यो चाहिँ यस्तो पासवर्डवाला लक पनि हुन्छ यसमा। यही सेपलाई लिएर जाने हो। आज चाहिँ ग्यारेजसम्म पुग्छ गाडी लोड गरेर, भोलि चाहिँ यसको गन्तव्यमा पुग्छ। यो सेप त यहाँ कति हो कति हो, सेपै सेप छ साथीहरू। फाइनेन्सतिर राख्ने, ब्याङ्कतिर राख्ने सेपहरू टन्नै छ। यो चाहिँ उत्पादन गर्ने कारखाना है साथीहरू, हिमाल मेटलको। अलिअलि यहाँ चाहिँ फिटिङको कामहरू बाँकी रहेछ, मिस्त्री पनि खाजा खानु गएर छ र अनि अहिले चाहिँ आइपुग्यो।
कहाँ लाने हो भाइ?
यो उता पोखरा
पोखरा कहाँ?
भिमात,
हिमाल?
भिमात हिमाल मेटलको मिस्त्री, मिस्त्री हो कि मिसिरी हो। यहाँ छ हल्का हल्का त्यहाँनिर लगतिर टुच हान्दै हो क्या र के के हो यो सो थाहा छैन। यो अब यो भित्र चाहिँ अब सुन चाहिँ राख्ने हो सुन पसलको। यो ब्याङ्कतिर राख्ने, यो पनि सुनै राख्ने हो। यो चाहिँ लक्कर भन्छ यसको नाम। ल अब यसलाई चाहिँ तयार भइसकेपछि प्याकिङ गर्नु पर्यो। प्याकिङ गरिसके पछाडि यहाँनिर यहाँ माथि मिसिन छ फिट गरेको, यसले चाहिँ यहाँनिर राखेर सरर यो माथि आउँछ। यो भाग चाहिँ माथि आएर अनि लोड गर्नुलाई अलिक सजिलो बनाउँछ यसले। सामान चाहिँ तयार नभए भएर हामी एकछिन वेटिङ गरिरहेको छ, धेरै टाइम लाग्दैन अरे, 10-15 मिनटमा भइजान्छ भने। फिटिङको सेटिङ काम हुँदैछ साथीहरू, सेटिङ मिलाउँदैछ। सेटिङको काम सकिसक्यो, अब लोड गर्ने कार्यक्रम प्याकिङ गरेर लोड गर्न लागि माथि उचालिसकेपछि है। अब म गाडीलाई उता लिएर जान्छु। ल साथीहरू फाइनल्ली लोड भइसक्यो। लोड चाहिँ योबाट माथि तानेर यो चाहिँ रिमोटबाट चल्छ है। लोड भइसक्यो गाडी।
अलिकति अगाडि लगाएर पाइप साइप निकालेर अनि जाने हो। मेसिनको माध्यमबाट सजिलैसँग लोड हुन्छ यहाँ चाहिँ, मान्छेलाई त्यति गाह्रो हुँदैन। यहाँ माथि कुकुर मिस्त्री पनि रहेछ यहाँ। ल यहाँनिर रेखदेख गर्ने सेक्युरिटी हो यार, सेक्युरिटी चाहिँ कडा राखेर छ। ल फाइनली सकियो, लोड भएर टेप लोड भइसक्यो साथीहरू। अघि पनि भनेको थियो होइन, योबाट यो चाहिँ माथि आउँछ होइन, हाइड्रोलिक हो यो। अब के गर्नु, लोड गर्दा गर्दै चाहिँ मैले भिडियो बनाउनु मिल्दैन, आफू पनि त्यहाँनिर खट्नुपर्छ लोड गर्नुलाई। अब लोड भइसक्यो, अब यहाँबाट निस्किने हो साथीहरू। साथीहरू सामान लोड भएर हाम्रो सेतो भाले चाहिँ हिमाल फ्याक्ट्रीबाट निस्किँदैछ। अब सिधै चाबेल रुममा गएर आज बस्ने हो, अनि भोलि बिहानै टाप कस्ने हो तनहुँ भीमात है साथीहरू। अब चाहिँ सेतो भाले पुरा सामान लोड भएर 850 किलो सामान बोकेर आउँदैछ। 850 किलो भनेको लगभग 17 बोरा सिमेन्ट बोके जति हुन्छ है साथीहरू। ल त लाग्यो अब। ल साथीहरू फाइनली कोठामा पनि आइपुग्यो। गाडीलाई चाहिँ मैले पार्किङ गरिसक्यो। गाडी चाहिँ मेरो चाहिँ 3 दिन जति भयो यहीँ कोठानिर लिएर राखेको। ग्यारेज जाने ठाउँमा चाहिँ बाटोमा ढलान गरे भएर त्यो नयाँ ढलानमा चाहिँ गाडी हिँडाउनु नमिल्ने भएको भएर 3 दिन जति भयो। अब भोलि एक दिनसम्म चाहिँ यहीँ राख्नुपर्छ होला, त्यस पछाडि ग्यारेज लानु मिल्छ गाडी। अहिले चाहिँ ग्यारेज लानु नमिल्ने भएको र कोठामा लिएर राख्छु जहिले पनि, 3 दिन भयो। हो यहीँ आइपुग्यो। चाबी लाउँदा हुने कि के भयो, कोही आउनु बाँकी छैन है। ल फाइनली गेट पनि लगायौँ साथीहरू होइन। गेट लगाएर अब चाबीलाई यता थन्काइदिने हो। ल बिग फ्यान, thank you. मेरो चाहिँ फेरि कोठा कोठामा टोल टोलमा फ्यानहरू हुन्छ कि फेरि है, के गर्नु अब आफू चाहिँ अलिकति टिकटकतिर चाहिँ के अरे युट्युबतिर चाहिँ यसो फोकस हान्नु थालेको। अहिले त टोल टोलमा कोठा कोठामा फ्यानहरू भेट्न थाले साथीहरू। फाइनली मेरो कोठा छिर्ने ठाउँ चाहिँ यही हो, कोठामा आइपुग्यो। यहाँ पनि बिग फ्यानहरू बसिरहेको रहेछ फेरि।
एकदम
ल यो बिग फ्यान, तिमी पनि बिग फ्यान हो?
वास्ता गर्दैन।
यत्रो के अरे युट्युबर आउँदाखेरि पनि वास्तै गर्दैन, कस्तो युट्युबरको भ्यालु नभयो यार आजभोलि। हेलो ल यसलाई वास्ता छैन। यस्तो छ मेरो जिन्दगी, मेरो खासै भ्यालु छैन कि म चाहिँ कस्तो खालको युट्युबर पऱ्यो भ्लगर, कस्तो खालको भ्लगर पऱ्यो है। साथीहरू आज सामान लोड गरेर यहाँ कोठासम्म आइपुगेँ, गाडी पनि पार्किङ गरेको छ चट्ट। अब खानासाना खान्छौँ, सुत्छौँ, अनि भोलि बिहानै उठेर टाप कस्छौँ भिमाततिर। अब साथीहरू आजको लोड गरेर ल्याएर राखेको भ्लग आज यहीँसम्म यतिसम्म है। अब भोलि फेरि यात्रा गरेको भ्लगहरू लिएर आउँछु, हेर्नु होला। अनि अर्को कुरा चाहिँ के छ भने लाइक गरौँ है साथीहरू, यसो दिन दुखीलाई सहयोग गरे जस्तो हुन्छ। युट्युबबाट चाहिँ के गर्न सकिन्छ कि भनेर चाहिँ सङ्घर्ष गर्दैछु। मन पर्यो भनेदेखि लाइक गरिदिनुहोस्, केही कमी कमजोरी देख्यो भनेदेखि कमेन्ट गरिदिनुहोस् है, सुधार्ने मौका पाउँछु। साथीहरू सब्सक्राइब पनि गरिदिनु होला।
एकदम साथ सपोर्टको चाहिँ यतिखेर चाहिँ लास्टै खाँचो छ है गाँठे मलाई। बाहिर गएर खोक्नु पर्दैन केटा, यहाँ बोले नि अल्मलिने गरी खोकेर बस्छ। ल साथीहरू अब छुट्छौँ, अब पक्का पक्की छुट्छौँ यो भ्लगको लागि चाहिँ। अर्को भ्लगमा भेटौँला। Bye bye, see you, thanks for watching.